होइन, मुख पनि के भयो यार भाइ।
आजदेखि भ्लग गर्नु थालेको।
छोरी गर्लफ्रेन्ड ल्याएर आउने यता
ए जिस्काएको ल। हेलो नमस्कार, नमस्ते फुल्ला, welcome to Jay Nepal B vlogs. Jay Gorkha, Jay Nepal, सयौँ थुङ्गा फुलका हामी एउटै मलाई नेपाली। Then आज चाहिँ हामीहरू जाँदैछौँ, हामीहरू होइन, म जाँदैछु चाराली छेउको एउटा गुम्बामा, किनकि त्यहाँ गएर अलिकति हल्का काम छ, पूजासुजा गर्नुपर्ने छ। किनकि त अस्ति पनि युट्युबमा अलिकति प्रब्लम आयो होइन। त्योभन्दा अगाडि के प्रब्लम भयो भने त्यो मैले अगाडि फेसबुक फ्यामिलीहरूले त भनेको थिएँ, तर युट्युब फ्यामिलीले चाहिँ भनेको थिएन। किनकि त मैले मोबाइल चाहिँ अलिक पुरानो थियो, त्यही कारणले अलिकति भिडियो बनाउँदा बनाउँदै बिचमा निम्ने टाइपको हुन्थ्यो होइन। त्यही कारणले त्योमा अलिक प्रब्लम आएको थियो। त्यो मोबाइलबाट चाहिँ आज गरेको होइन, त्यो मोबाइल चाहिँ मैले भित्रै थन्काएर आएको छु। Then आज चाहिँ मैले दिदीको मोबाइलबाट बनाउँदैछु। एज you can C, तपाईँहरू देख्न सक्नुहुन्छ, आइफोनबाट बनाउँदैछु, आइफोनबाट। सो होइन, फर्स्ट अफ अल अनि जानुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने हामीले चट्ट टाउको धुनुपर्छ, टाउको धुनुपर्छ, टाउको चट्ट टाउको धोएर भेट्छु तपाईँहरूसँग। त्योभन्दा अगाडि चाहिँ सामान अलिकति किन्नुपर्ने छ, त्योहरू पनि चट्ट देखाउँछु तपाईँहरूले के के चाहिन्छ अब पूजासुजा गर्नुको लागि। सो टाउको धोएर भेट्छु तपाईँहरूसँग। सो गाइज, अलमोस्ट म चाहिँ टाउको धुनु पनि आइसकेको छु। सो अब टाउको धुनुपर्ने हुन्छ। पहिला चाहिँ यो देख्नु होला तपाईँहरू, आम्बो यो के हो यो, what is this, what is this man, oh my god, के होला यो होइन। खै यत्रो यत्रो दाना आइसकिसक्यो। अब बिएनसी हस्पिटलमा देखाउनु पर्ने छ दिदीसँगै गएर एक दिन। सो गाइज, टाउको पनि धोइसकिसक्यो होइन। Then तपाईँहरूले चाहिँ के चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो के होला, my god, what is this, तपाईँहरू देख्न सक्नुहुन्छ। हल्का छ, धेरै त छैन, हल्का। As you can C, यो चाहिँ के भयो सो है। Then अब यो टाउको पनि धोइसकिसक्यो होइन। टाउको धोइसकेपछि चाहिँ अनि हामीहरू चाहिँ अब चट्ट सामान किन्न जानुपर्ने हुन्छ। फर्स्ट भ्लग हो, अब बाहिर पब्लिकको रियाक्सन पनि कस्तो छ त्यो पनि तपाईँहरूलाई देखाउँछु है। चट्ट म चाहिँ आइफोन बोकेर चट्ट यसो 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 टाइपले जानुपर्छ नि त होइन। सो बाई बाई, बाहिर पनि छु अहिले। भित्र चाहिँ दिदी सुत्नु भइरहेछ, किनकि त राति ड्युटी गर्नु जानुहुन्छ नि त बिएमसीमा। त्यहाँदेखि अब यस्तै हो, अब दिदीहरूको भाइ चाहिँ खायो बस्यो, त्यही हो, काम छैन। दिदीहरू सुतिरहेको हुनुहुन्छ अनि भित्र चाहिँ म भ्लग गर्नु सक्दिनँ, किनकि त भित्र हेरेको चाहिँ यस्तो छ। सो बाहिर पनि आइसकिसकेको छ क्या सामान किन्नुको लागि। तपाईँहरू चेक गर्नु सक्नुहुन्छ बाहिर हाम्रो बिर्तामोडको भ्यू। हाम्रो अङ्कलको म चाहिँ सधैँ जहिले जाने दोकानमा चाहिँ जान्छु, त्यहाँनिर चाहिँ राम्रो पाउँछ होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यता हाम्रो बिर्तामोडको भ्यूहरू यस्तो छ जरा। यता दाइहरू काम गर्दै हुनुहुन्छ। सो फर्स्ट अफ अल हामीहरू चाहिँ दोकान जानुपर्ने हुन्छ। सो होइन गाइस, त्यही हो, चट्ट जानुपर्छ त्यो के भन्छ सामान किन्नुको लागि।
होइन, मुख पनि के भयो यार, बाहिर त्यति बाहिर।
भ्लग गर्नु आएको त यस्तो भयो, यस्तो। नमस्कार, मेरो भ्लगमा हाई गरिदिनु त, मेरो भ्लगमा हाई गरिदिनु न। ओहो, मलाई उयो दिनु नि, सिङ्गी धुप दिनु, सिङ्गी धुप 15 रुपियाँको। म भ्लग गर्दैछु पहिलोचोटि, आजदेखि भ्लग गर्नु थालेको। मलाई सिङ्गी धुप दिनु नि, सिङ्गी धुप, सिङ्गी धुप दिनु नि। सामान पनि किनिसकिसकेँ। सामान किन्दाखेरि क्या पहिलोचोटि भ्लग गर्दाखेरि त अलिकति उयो हुँदो रहेछ क्या, अलिकति ठेगान ठेगानमा बोल्नु सक्दैन रहेछ क्या। सामानहरू पनि किनिसकेँ। सो अब चाहिँ जानुपर्ने हुन्छ। यताबाट चाहिँ जाँदिनँ म, किनकि त यताबाट चाहिँ हाइवे पर्छ कि छिटो अलिक गाडीहरू चाहिँ धेरै आउँछ यहाँ चाहिँ, अलिकति ठोकिने पनि एउटा सम्भव हुन्छ। मेरो क्रस फायरले फेरि क्र्यास हुन्छ जस्तो लाग्छ नि त, त्यही कारणले यता मुनिबाट जान्छु। टिअप पनि छ मुनितिर, टिअप पनि देखाउँछु तपाईँहरूलाई त्यहाँ मुनि।
त यता मुनि टियप पनि छ, राम्रो राम्रो टियपहरू पनि छ पर। सो अब लुगासुगा चट्ट लगाएर म तपाईँहरूसँग भेट्छु। पहिला चाहिँ म रुममा जानुपर्ने हुन्छ। सो म चाहिँ अब निक्लिसकिसकेँ, लुगासुगा ड्रेसअप सेसअप तपाईँले ड्रेसअप गरेको देख्नुभयो होला नि, मेकअप सेकअप गरेको। दिदीहरू नआउँदाखेरि दिदीहरूको लुट्नुपर्छ। दिदी एउटा सुतिरहेको रहेछ, थाहा पाउँदैन दिदीले। सो अब फेरि यहाँनिर सबै अब कुन लाउँ कुन लाउँ हुन्छ। अब फेरि एउटा लाउँ कि कुन चाहिँ लाउँ त अब आज, यो लाउँ कि कुन चाहिँ लाउँ आज, कि यो लाउँ, कन्फ्युज भयो त अब त। अनि कि यो लगाएर जाउँ, यो लगाएर कि यो लगाएर जाउँ, यो लगाएर यसले चाहिँ यहाँ राख्नु पऱ्यो एकछिन होइन। यसरी गयो भने त नि म त अनि कस्तो पो देख्ने रहेछ त। यसरी गयो भने चाहिँ म कस्तो देख्छु होला है गाइस,
अरे कहना क्या चाहते हो?
कमेन्ट गर्नु होला है, कमेन्ट नगर्नु फेरि बर्बाद हुन्छ फेरि कमेन्ट हेऱ्यो भने। आज चाहिँ कुन चाहिँ लाउनु त, अब यहाँ त अनि कन्फ्युज भयो त म त यहाँ, कुन लाउँ लाउँ भयो त नि। यो लाउँदा पनि हुन्छ। ऐ भुसुना डेन्जर रहेछ, यो चाहिँ धुनुपर्ने रहेछ, खोइ कसको यो चाहिँ थाहा भएन। सो आज चाहिँ म यो लाएर जानेछु। सो यहाँनिर बाबैको पोलिस छ कि, बाबैहरूको पोलिस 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 लाउनुपर्छ, पोलिस। सो सबै लगाइसकिसक्यो। So as you can see तपाईँहरूले मेरो अब फेरि कस फायर देखाउनु पर्यो, कस फायर देखाउँछु मेरो कस फायर। ढोका पनि खोल्यो, चट्ट अब चाहिँ बाहिर निक्लिसक्यो, ढोका पनि बन्द गऱ्यो है चट्ट। अब यो मेरो एज you can C तपाईँहरू देख्न सक्नुहुन्छ मेरो कस फायर। ए खै हरन पनि बज्छ, यसलाई यता ल्यायो यता ल्यायो। यसको चाबी चाहिँ एकछिन, यसको चाबी कहाँ पो लाग्यो भने चाबी बिर्सेको। यसलाई चाहिँ यसरी चाबी लाउनु पर्ने हुन्छ अगाडि पहिला। खै खै ए उल्टो बसेछ। यो चाहिँ खोल्यो चाबी, चट्ट निक्ली। सो चाबी पनि निक्लिसकिसक्यो फाइनली। यसले चाबीलाई चाहिँ फेरि भित्रै लाउनु पर्ने हुन्छ, यहाँ माथि यसको माथि राख्नुपर्ने हुन्छ। सो होइन, सो बन्द पनि गरिसक्यो ढोका। सो अब चाहिँ यसलाई अगाडि उपर निकाल्नु पर्ने हुन्छ, अनि चट्ट त्यहाँ माथि चढेर चाहिँ यता साइडबाट जानेछु। सो तपाईँहरू हेर्दै गर्नुहोला, यो मेरो हातले गरेर राम्रो आएन क्या। सो होइन बाहिर चट्ट निक्ली पनि सकिसकेँ रुमबाट। घरबेटी बाहरूले कहाँ जाने भन्दै हुनुहुन्थ्यो, म चाहिँ जाने आज मन्दिरमा पूजा गर्नुको लागि। सो बाटो पनि यस्तो छ, आजको बाटो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो मन्दिर पर चारली छेउको मन्दिरमा चाहिँ जाने होइन, त्यहाँ पूजा। हो बाई बाई भाइहरूले पनि देख्दैछ, पहिलोचोटि भ्लग गरेको। अनि यता चाहिँ जानुपर्छ म अगाडि। यताबाट निक्ल्यो भने चाहिँ अलिकति सजिलो हुन्छ मलाई। सिधै पनि जानु सक्थ्यो, तर यता फेरि यताबाट गयो भने चाहिँ अलिकति त्यहाँनिर जुन मेन जग्गामै पुग्छ नि त। के अगाडि ब्लक छ के हो क्या बाटो ब्लक छ जस्तो छ अगाडि त, तर पनि के छैन मेरो लागि। यस्तोमा त धुल चढाइदिनु पर्छ नि त फेरि होइन। आम्बो आम्बो। सो देख्न सक्नुहुन्छ त्यो तपाईँहरूले अगाडि टी अफ छ, टी अफ
त्यो नाम पनि राम्रो
आउँदैन रहेछ के यस्तै खालको पहिलोचोटि भ्लग गर्दाखेरि त देख्न सक्नुहुन्छ। सोहान कपिलाते कपिचिनोहरू पाउँछ यतातिर चाहिँ, त्यति मात्रै आउँछ, अरू त आउँदैन। म पनि बसेको छैन, म लाइफमा एकचोटि पनि बसेको छैन यस्तो टिअफतिर। आज चाहिँ स्याटरडे हो भनेर यसो हल्का यतातिर पनि नजर देखाउँदै आएको।
पछाडि गर्लफ्रेन्ड ल्याएर आउने यता
ए जिस्काएको ल, पछाडि गर्लफ्रेन्ड ल्याएर आउने यता चाहिँ। ए जिस्काएको ल। सो चाहिँ यस्तो छ नजरा चाहिँ। आम्बो my God, यसले चाहिँ अगाडि जानुपर्ने हुन्छ हामीहरू बाटो छोडेर। बिचमाटको नजर यस्तो छ, दाइहरू काम गर्दै हुनुहुँदो रहेछ। यहाँनिर बाइक आयो। ऊ यो बस निक्लिँदैछ नि जुन पर पर बस निक्लिँदैछ नि, त्यतातिर जाउँ जस्तो लाग्यो क्या बस स्टेसनतिर। त्यतातिर चाहिँ गोल खेल्ने जग्गा छ नि त, गोल खेल्ने जग्गा। त्यो उयो के भन्छ भन्छ नि, के भन्छ त्यो गोल खेल्ने जग्गा, मतलब त्यो त तपाईँहरूले भन्नु पर्दैन होला नि त गोल कसरी खेल्छ भनेपछि। त्यो उयो हो ग्राउन्ड छ, ग्राउन्ड होइन। इन्डियनहरू चाहिँ गोल खेल्नुको लागि आउँदो रहेछ, त्यही हो। हाम्रो नेपालीहरू चाहिँ भेटेको छैन, मैले पनि काम गरेको बस स्टेसनतिर। सो अगाडि बस आयो, हामीहरू चाहिँ अब सट्ट काटेर जानुपर्ने हुन्छ। अनि त्यो इन्डियनहरू आउँदो रहेछ,
त्यो के भन्छ फुटबल खेल्नुको लागि।
अनि त्यो इन्डियनहरू आउँदो रहेछ त्यो के भन्छ फुटबल खेल्नुको लागि।
में पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं?
कुरा चाहिँ नबन्नु भन्यो खास गरीमा त, तर त्यस्तो केही छैन, ढाल्नुपर्ने होइन, त्यही हो। त्यतितिर मैले पनि फर्स्टचोटि काम गर्ने जग्गा पनि थियो, अनि मैले चाहिँ काम छोडिदिएको किनकि त सेलेरी कम्ती दिन्थ्यो, अनि फेरि हार्ड पनि हुँदो रहेछ, धेरै काम पनि गर्नु पर्दछ, त्यही कारणले छोडिदिएको थिएँ। हात छोडेर चाहिँ भ्लग गर्न सक्नुपर्ने हुन्छ। यहाँ के हो यो त यार, बाइकको त अनि कपडै छैन त यार, हात छोडेर भ्लग गर्नु पऱ्यो अब यो साइकलको। सो यति के तपाईँहरू देख्न सक्नुहुन्छ, अब चाहिँ ठोकिदिनु पर्ने हुन्छ। यस्तो छ। सो दुइटा हात देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यतिको चाहिँ हान्नुपर्छ क्या। आयो टेरिका, डर पो लाग्यो त यार, फर्स्ट टाइम भ्लग गर्नु खोजेको, प्लातप्लुत गयो भने त बर्बाद भएन नि। त्यो हो, गाडी पनि आउँदैछ, ठुल्ठुलो गाडीहरू पनि आउँदैछ। मैले चाहिँ अलिकति जोगेर भ्लग गर्नुपर्ने हुन्छ। यस्तो काम चलिरहेको छ यहाँतिर चाहिँ। सो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब मैले बिस्तारै चलाउनु पर्ने हुन्छ, क्यामेरालाई अफ गर्नुपर्ने हुन्छ यहाँ चाहिँ, किनकि त गाडी धेरै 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 आउँदो रहेछ। अब यस्तोमा त फेरि ठोकिदिनुपर्छ नि त, फेरि सक्दैन नि हौ फेरि होइन। अपरेटिङ बाटोतिर पनि हान्नुपर्छ कहिले काहीँ त। गाडी आयो पछाडिबाट साइड दिनुपर्ने हुन्छ। टेरिका। सो मजा आउँदैछ, एकदम मजा आउँदैछ। टेरिका, गाडी पनि के साह्रो आउनु परेको। त्यो साह्रो टाढो लाग्यो त आज त त्यो गुम्बा पनि। अस्ति त नजिकै लाग्थ्यो क्या त्यो योमा सफारीमा जाँदा त, आज साइकल कुदाएर जाँदा त आम्बो टाढो टाढो पो लाग्दो रहेछ। गाडी पनि के साह्रो गर्दै, मेरो पनि हर्न बजाउन अय्यो अय्यो। अब हात छोडेर कुदाउनु पर्ने हुन्छ यहाँ चाहिँ। एकदम बाटो राम्रो देख्यो होइन।
सो तपाईँहरू देख्न सक्नुहुन्छ, यो नजारा देख्न सक्नुहुन्छ। हाइटेरिका अब चाहिँ ठुलो गाडी आयो जस्तो छ, आवाजबाटै थाहा पाइसक्यो। देखिनु भयो नि, त्यस्तो चाहिँ हुनुपर्छ युट्युबर भएपछि। गाह्रो छ। ए अगाडि चाहिँ मान्छे लाउने रहेछ, अब रोक्नु नसकेर एकदम गाह्रो पऱ्यो। अब घाम पऱ्यो पुरा तातो न तातो, आँखा पनि देख्न सकेन यार। यो हातमा ब्रेक, यो हातमा मात्रै ब्रेक छ नि त, यो हातमा पक्रिरहेको थियो। वान बाई अलिकति मिस्टेक थियो भने चाहिँ गेम ओभर हुन्थ्यो नि। अब पुलिसको काम भनेको यस्तो यस्तो तापक्रम हुन्छ नि, अब हेर्नु घाममा पनि पर्छ ऊ जस्तो हेर्नु न हाम्रोमा विचार देख्न सक्नुहुन्छ। नेपाल भनेको यस्तै हुन्छ, नेपाल भनेको यस्तै हो। सो केही छैन, अब चाहिँ अगाडि जानुपर्ने हुन्छ। अटेरी चाहिँ आए जस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्योहरू यो बाहिर बसेको त्यो दोकानहरू चाहिँ हुन्छ नि जुन, त्यो चाहिँ पूजाको लागि सामानहरू किन्नुको लागि राखेको रहेछ। यो चाहिँ हिन्दूको रहेछ यता चाहिँ होइन। म चाहिँ बौद्धिस्टकोमा जानेछु, हिन्दूकोमा चाहिँ पछाडि जान्छु, अहिले जाँदिनँ। ए हो, यतापट्टि चाहिँ बौद्धिस्टको छ हाम्रो, तपाईँहरू देख्न सक्नुहुन्छ। हाटेरिका नजरा। गाइस होइन, म चाहिँ यहाँ आएर पनि एकछिन बसिरहेको थियो, किनकि त्यहाँनिर मान्छे हुनुहुँदो रहेन रहेछ। त्यहाँदेखि मान्छेहरू पनि आइसकिसक्यो, मान्छे मतलब आफ्नै अब चिनेको भयो, एकछिन गफसप पनि भयो हामीको होइन। लामा नै पढेको छु, उहाँ पनि लामा पढेको रहेछ, नामडोलिङको लामा भनौँ न होइन, नामडोलिङ मिङमा नामडोलिङ भनौँ न, उता अब बेङ्गलोर उतै उतै छ त्यो चाहिँ होइन। हामीहरू चाहिँ बेङ्गलोरदेखि अलिकति उता काग्युमा पढेको, पढ्नु चाहिँ। सो होइन, अनि पर्मिसनहरू पनि मागिसक्यो यस्तो भिडियो सिडियो गर्नुको लागि। तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँहरू फेरि। सो मैले पूजाको सामान चाहिँ यहाँनिर ल्याएर आएको छु, यहाँनिर तपाईँहरू देखाउन सक्छु। म पनि पूजामा के के सामान चाहिन्छ भनेर म देखाउन सक्छु। यी यस्तो ल्याएर आएको छु मैले, मिठाई सिठाई हल्का यो बत्ती सत्ती भनौँ न होइन, त्यो सिङ्कीधुप पनि बोकेर ल्याएर आएको छु। यो एउटा खदा। सो खदा चाहिँ अनिवार्य चाहिन्छ हाम्रो बुद्धिस्ट धर्म मान्नेहरूलाई। सो एकछिनमा भेट्छु है। लामा मेमेसँग पनि चिनजान भइसक्यो। यहाँ यो नामडोलिङको लामा रहेछ यहाँको चाहिँ, अनि बोलचाल पनि भइसकिसक्यो सबै। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ म बिर्तामोडतिर लाग्नेछु। सो होइन, आजको घुमाइ चाहिँ यहीँसम्म हो। म अब जाँदै गरेको भिडियोहरू पनि हल्का लाउँछु तपाईँहरूसम्म चट्ट होइन, जाँदै गरेको। सो सिनेमेटिक सेट पनि यहाँबाट सिनेमेटिक भिडियोहरू पनि हल्का उठाउने प्रयास गर्छु होइन। तपाईँहरूले मन पऱ्यो भने कमेन्ट गर्नु होला। सो यसलाई चाहिँ अब कुदाउनु पर्ने हुन्छ। के भयो? सो फाइनली गाइस सबै भइसकिसक्यो, पूजासुजा सबै सकिसक्यो, लामा मेमेसँग पनि बोलिसक्यो, चिनजान गरिसक्यो। सो यहाँबाट चाहिँ अब निक्लिनु पर्ने हुन्छ, बिर्तामोडसम्मको यात्रा हुन्छ। अब तपाईँहरू हेर्दै बस्नु होला। सो जाँदैछु म चाहिँ। हिजो चाहिँ यस्तो छ, आम्बो दामी छ। खुट्टैले गाडी पनि छैन, उता र यता हेर्नुपर्छ अगाडि। सो अब चाहिँ निक्लिसकिसकेँ। सो यतापट्टि पनि मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यतापट्टि पनि मन्दिर रहेछ। सो मन्दिरको नाम चाहिँ मलाई थाहा भएन, तपाईँहरूले देखाउन सक्नु सक्छु। मन्दिरको नाम पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। यो मेरो झुम हुँदैन रहेछ खासै। यो होला यो मन्दिर रहेछ। सो यो मन्दिरभित्र अगाडि जाने भन्दा अगाडि चप्पल चाहिँ फुकाल्नु पर्दो रहेछ। चप्पल फुकालेर भए पनि म जान्छु भित्र, तपाईँहरूले देखाउनु पऱ्यो नि त होइन। सो चप्पल चाहिँ यहाँनिर फुकाल्नु पर्दो रहेछ। त चप्पल फुकालेर भित्र जाउँ न त हामीहरू पनि होइन, कस्तो रहेछ हेरौँ होइन। आज घुम्नु नै आएको, अब घुम्नु नै पऱ्यो नि त होइन। सो कस्तो कस्तो भइरहेछ पहिलोचोटि भ्लग गर्दाखेरि त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ मन्दिरमा। ओ my God, गाडी पार्किङ पनि मन्दिरभित्रै रहेछ हो। कस्तो फेस्टिभल त्यही हो। मन्दिरभित्रको नजारा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यस्तो छ। यहाँभित्र चाहिँ यस्तो यस्तो रहेछ, एउटा रुख चाहिँ यस्तो टाइपको रहेछ। My God, पिपलको रुख पो हो क्या। यहाँ चाहिँ पर फोटो खिच्दै रहेछ आन्टीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। थेट तेरि भाइहरू हाउडे मान्छे। अम्बो के दलेको यो चाहिँ? अम्बो टिका दामी देख्दो रहेछ है। खोइ कहाँ छ बादल चाहिँ देखाउ त है। अँ my God, कस्तो प्यारो रहेछ है। भाइले के गरे अरे अघि? झन्
बस बेटा।
कुटेन, यस्तो सानोले पनि कुट्छ नि। ऊ त दाइको चाहिँ टोकेछ ऊ।
कस्तो झम्ट्यो हो।
ऊ यहाँनिर ऊ रहेछ, आज रहेछ बिचरा। नाम के हो तिम्रो भाइ? भाइ तिम्रो नाम के हो? बोल्दैन त हौ नि, बोल न, हामीसँग परिचय गर न हौ। ओ साथी, रमाइलो भयो घुम्यो। अब चाहिँ लाग्नुपर्छ होला होइन। अब चाहिँ धेरै टाइम भएछ, मेरो मोबाइलको ब्याट्री पनि डाउन भएछ होइन। यो आइफोनमा चाहिँ धेरै ब्याट्री बस्दैन रहेछ। म त फुल चार्ज गरेर आएको थिएँ आउनु चाहिँ। सो दिदीहरू बहिनीहरू, दिदी भनौँ न, दिदी बहिनीहरूसँग पनि हल्का रमाइलो समाइलो गऱ्यो, भिडियो सिडियो खिच्यो। उनीहरू चाहिँ अलिक लाजेर आएको थियो। युट्युबमा चाहिँ युट्युबमा लगाइदिन्छु भनेको मैले भिडियो अलिकति लाजेर आएको थिएँ होइन। केही छैन, हल्का सिनेमेटिक भिडियो तपाईँहरूले देख्न सक्नुहुन्छ बहिनीहरूको पनि। सो म चाहिँ अब रुमको तर्फ लाग्नुपर्ने हुन्छ। अब ब्याट्री पनि तुऱ्यो, त्यही कारणले म चाहिँ बाटोमा भ्लग गर्न सक्दिनँ। सो त्यसै कारणले अब म चाहिँ सिधै जानुपर्ने हुन्छ। सो अलरेडी गाई ठाउँ अब चाहिँ रुम आइसकिसकेको छु। लगभग म उताबाट 12, 12:30तिर हिँडेको होला। ठ्याक्कै 1 बजेर 7 मिनटमा चाहिँ यहाँनिर आइपुगिसकिसकेँ। स्वर पनि अलिकति भाँसेछ धुलोले गरेर। सो यहाँ चाहिँ अब जुत्ता सुत्ता चप्पल सप्पल यहाँ राख्नुपर्ने हुन्छ। सो यो चाहिँ मेरो कस फाइभको चाबी भयो। चुट्टा यहाँदेखि माथि चढ्नुपर्छ। सो आजको भ्लग चाहिँ यति नै भयो। कस्तो लाग्यो, रमाइलो लाग्यो लागेन? प्लिज सब्सक्राइब च्यानल, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, त्यति नै हो। कालो देखियो होला अब त।